नमस्कार अनि हार्दिक स्वागत छ त्रिरत्न मिडिया प्रणालीको प्रस्तुति। हामी समसामयिक विषयमा छलफल गर्छौँ, बहस गर्छौँ, विभिन्न विषयवस्तुहरूलाई हामी उठान गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी नेपाल आदिवासी जनजाति महासंघ सुर्खेतले आगामी कार्तिक 9 गतेदेखि 11 दिनसम्म कृषि तथा सांस्कृतिक पर्यटन प्रवर्धन व्यापार मेला 2075 को आयोजना गर्दैछ। यसको घोषणा गरिसकेको छ औपचारिक रूपमा। हामी आज यही विषयमा नेपाल आदिवासी जनजाति महासंघ सुर्खेतले आगामी दिनमा आयोजना गर्ने कृषि तथा सांस्कृतिक पर्यटन प्रवर्धन व्यापार मेला र त्यो मेलासँग सम्बन्धित रहेर हामी अतिथिहरूसँग कुराकानी गर्नेछौँ। आज हामी उक्त मूल समारोह समितिका संयोजक पञ्चसिंह रोकाय र सहसंयोजक जीवनकुमार शाक्य, उहाँ सुन्दर तथा सुन्दरी प्रतियोगिताको संयोजक समेत हुनुहुन्छ। उहाँ दुईजनासँग नेपालभित्रको कर्णाली प्रदेश र कर्णाली प्रदेशभित्र पनि नेपाल आदिवासी जनजातिहरूको अवस्था के छ र आगामी दिनमा उहाँहरूका योजनाहरू के के छन् र यो पर्यटन तथा सांस्कृतिक महोत्सव कसरी सञ्चालन गर्ने तयारी गरिरहनु भएको छ, यसका बारेमा हामी आजको विषयमा छलफल, कुराकानी र बहस गर्नेछौँ। सर्वप्रथम दुवैजनालाई हार्दिक स्वागत गर्दछु।
नमस्ते।
नेपाल आदिवासी जनजाति महासंघ सुर्खेतको गठन कहिले भएको हो र यसले के के काम गरिरहेको छ अध्यक्षज्यू?
यो गठन भएको 2059 सालमा हो। यस्तै चाहिँ जनजातिहरूको हक हितको लागि जनजातिहरूको चाहिँ अब सांस्कृतिकलाई चाहिँ लोप हुन नदिने, यसलाई संरक्षण गर्ने काम चाहिँ गरिरहेको छ।
कति छन् यो प्रदेशमा तपाईँहरूले त्यस्तो तथ्याङ्क केही छ जनजातिहरू?
यो प्रदेशमा झन्डै 35% जति छ।
कुन कुन जात पर्छन् जनजाति अन्तर्गत?
यहाँ 59वटा जातीय संस्था मध्येमा यहाँ चाहिँ कम्तीमा पनि 17वटा जातीय संस्थाहरू छन् यो प्रदेशमा।
त्यसको खोजी सोधी कुन जिल्लामा कति छन् भन्ने सबै छ।
त्यो सबै प्रष्ट रूपमा चाहिँ अब ऊ चाहिँ यकिन भएको छैन, तर चाहिँ जनजाति सबैभन्दा बढी बाहुल्यता भएको चाहिँ जनजातिहरू सुर्खेत, दैलेख, रुकुम अनि मुगु, विशेष गरेर कम भएको चाहिँ अब कालीकोट अनि त्यसपछि जुम्ला जनजाति, अनि डोल्पामा पनि फेरि जनजातिहरू बसोबास छ, हुम्लामा पनि छ। 10वटा जिल्ला मध्येमा यो दुईवटा जिल्लामा चाहिँ अलिकति बसोबास कम भएको छ।
अनि यो महासङ्घ स्थापना भएदेखि यसले के के काम गरिरहेको छ 1, 2, 3 मा भन्दाखेरि?
पहिलो नम्बर काम त अब जनजाति महासङ्घले आफ्नो जातीय संस्थाहरूको चाहिँ उत्थानको लागि, आफ्नो पहिचानको लागि चाहिँ संस्कृतिहरू चाहिँ जोगाउने काम गरेको छ, संस्कृति जगेर्ना गर्ने काम गरेको छ। दोस्रो नम्बरमा चाहिँ अब नेपालको परिवेश अनुसार अब विभिन्न यो के अरे राजनीतिक परिवर्तनलाई पनि अब सुर्खेत आदिवासी जनजाति महासङ्घले यो लोकतन्त्र गणतन्त्र भन्ने जुन छ नि, यो सबैमा चाहिँ अगाडि बढेर आन्दोलनमा चाहिँ होमिएर सहभागी भएको छ।
म तपाईँसँग फेरि आउँछु। सहसंयोजक पनि हुनुहुन्छ जीवनकुमार शाक्य। तपाईँ अर्को एउटा जिम्मेवारी छ, यो सुन्दर सुन्दरी प्रतियोगिता यही महोत्सवका लागि मात्रै हो कि यो सधैँ चलिरहने हो?
होइन, यही महोत्सवको लागि मात्रै।
महोत्सव कसरी हिजो पत्रकार सम्मेलन गरेर जानकारी गराउनु भएको छ, कहिलेदेखि के के कुराहरू समेटिन्छ, के छ
अब हिजोदेखि नै एउटा सञ्चारको रूपमा सुन्दर सुन्दरी प्रतियोगिता पनि हुन्छ भनेर हामीले आह्वान गरिसकेका छौँ, दरखास्त आह्वान गरिसकेका छौँ। र आदिवासी जनजाति युवा युवतीहरूलाई हाम्रो आदिवासी जनजातिहरूको हक अधिकारहरू के के हुन्, यिनीहरूले भूमिका के हो भन्ने कुराहरूको जानकारी समेत त्योलाई डेभलप गराउनुको लागि, इन्करेज गराउनुको लागि यो सुन्दर सुन्दरी प्रतियोगिताको आयोजना गरियो।
त्यसमा आदिवासी जनजातिहरू मात्रै सहभागी हुन्छन्?
त्यसमा यो प्रतियोगितामा आदिवासी जनजातिहरूको मात्रै
उमेर केही?
उमेरको हामीले 17 वर्षदेखि माथिका लाई सहभागी गराउने भन्ने योजना रहेको छ।
अनि यो महोत्सवमा यदि सुन्दर सुन्दरीहरू ती मान्छेहरू डोल्पामा छन् होलान्, हुम्लामा छन् होलान्, तिनीहरूको सहज पहुँचका लागि के गर्नुभएको छ?
अब तिनीहरू आफ्नो स्वविवेकले आउन चाहिँ सक्छन्। अब खर्च पर्च दिएर नै आउनुहोस् भन्नको लागि अलिकति गाह्रो छ आर्थिक स्थितिले गर्दाखेरि। त्यही सहभागी हुन आउँछन् भनेदेखि त हार्दिक स्वागत गर्छौँ हामीले।
उनीहरूलाई आउन जानका लागि त्यस्तो व्यवस्था केही पनि छैन।
त्यस्तो किसिमको अहिले हामीले योजना गराएको चाहिँ छैन, किनभने अब दुर्गम क्षेत्रबाट आउनुको लागि अलिकति आर्थिक खर्च बढी पर्छ। हवाई भाडा अब एकजनालाई नै लगभग 10-20 हजार आउने बस्न पर्यो, त्यसले गर्दाखेरि गाह्रो पर्ने भएको हुनाले गाह्रो छ। यदि त्यो सम्भव भएको खण्डमा त धेरै राम्रो हुन्थ्यो। अब हामीले सकेसम्म अब सह प्रायोजकहरूसँग पनि हामीले सरसल्लाह गर्दैछौँ, मन्त्रालयमा मुख्यमन्त्रीसँग हामी यो बारेमा कुरा गर्छौँ। यदि त्यो हुन सक्यो भनेदेखि त धेरै राम्रो हुन्छ।
यदि त्यहाँबाट उत्कृष्ट भए जो सहभागी हुन्छन् उनीहरूलाई के छ सुविधा?
अहिलेसम्मको योजनामा हामीले नगद पुरस्कार दिने हो कि भन्ने हाम्रो सोच भएको छ। पैसाको चाँजोपाँजो कहिले कतिसम्म हुनसक्छ, अब तिनीहरूलाई पुरस्कारको रूपमा अरू अरू चिजहरूभन्दा पनि नगद रूपमा पुरस्कार दिने भन्ने योजना चाहिँ छ।
अनि अध्यक्ष, यो जुन कार्तिक 9 गतेदेखि तपाईँहरूको यो महोत्सव हुँदैछ, योभन्दा पहिला पनि गरिएको हो कि पहिलोपटक हो कि के हो?
यो सुर्खेतमा पहिलोपटक नै हो,
अहिलेसम्म गरिएको छैन।
अहिलेसम्म गरिएको छैन।
किन तपाईँ 59 सालमा सुरु भएको यो संस्थाले यतिका दिनसम्म कहिल्यै त्यो आफ्नो संस्कृति बचाउने, रीतिरिवाज परम्परा बचाउने, सबैलाई एउटै ठाउँमा ल्याएर गोलबन्द बनाउने त्यो अभियान भएन?
अब हामीले विभिन्न सांस्कृतिक कार्यक्रम त हामीले विगत वर्षहरूमा पनि गर्दै आइरहेको हो र अर्को चाहिँ विश्व आदिवासी दिवस पनि हामीले मनाउँदै आएको छौँ हालसम्म। र यो पर्यटकहरूलाई प्रबन्धन गर्न र चाहिँ हाम्रो संस्कृतिलाई जोगेना गर्न चाहिँ यो जिल्लाभित्र सीमित नरहेर चाहिँ अन्य जिल्लामा अन्य ठाउँहरूमा पनि यसलाई चाहिँ प्रचार प्रसार गर्नुको निम्ति र थप अनि हाम्रो जनजातिहरूको चाहिँ यो अहिलेसम्म नगरेको कार्य के अरे महोत्सव भए पनि हामीले पहिलोपटक गर्न खोज्दाखेरि पनि तर केही न केही उद्देश्य राखेर काम गर्नुपर्ने हुन्छ। त्यो हाम्रो उद्देश्य भनेको चाहिँ अब सुर्खेतमा पर्यटकहरूले भित्राउनको निम्ति कागजकोमा मात्रै भर नभएर हामीले यथार्थमा चाहिँ हामीले चाहिँ नयाँ संरचनाहरू पनि बनाउने त्यसको सोचको साथ यो बुद्ध सरोवरमा हामीले एउटा बुद्धको प्रतिमा बनाउने भनेर जुन 29 सालदेखि नै त्यहाँ चाहिँ राज्यले छुट्याएको जग्गा छ, त्यसमा चाहिँ प्रत्येक वर्ष अनि 59 सालमा यो हाम्रो गोरेबहादुर खपाङ्गी मन्त्रीज्यूले शिलान्यास गरेको ठाउँ, त्यसैमा चाहिँ बुद्ध सरोवरमा बुद्धको प्रतिमा बनाएपछि अझ थप आकर्षक र यो प्रदेशकै एउटा नमुनाको रूपमा पनि यो दोस्रो लुम्बिनीको रूपमा पहिचान गराएको अवस्था त छ अब भाषणमा चाहिँ, तर यथार्थमा हामी सबै लागेर बनाएपछि बल्ल पर्यटक भित्रिन्छ भन्ने सोचको साथ हामीले यो आर्थिक जुटाउनुको निम्ति यो व्यापार मेलालाई पनि हामीले जोड्यौँ।
पहिलो प्राथमिकता गौतम बुद्धको
त्यो उसमा चाहिँ
प्राथमिक
शालिग निर्माण, त्यो त्यति महँगो पर्ने के रहेछ?
हो शालिग निर्माण।
महँगो पर्छ,
अब त्यसमा लागत झन्डै 1.5 करोडभन्दा बढी नै लाग्छ।
सरकारले जग्गा दिइसकेको छ।
सरकारले जग्गा त छुट्याइसकेको छ,
त्यसो भने त्यो स्थापना गर्नका लागि पहिलो प्राथमिकता, पहिलो उद्देश्य त्यो हो।
उद्देश्य त्यही
पहिलो उद्देश्य त्यही हो।
अनि सहसङ्घज्यू, त्यहाँभित्र अरू के के कुरा समेटिन्छन्? 11 दिनसम्म भनेपछि त मान्छेहरूलाई चित्त बुझाउनु पनि पर्यो जो आउँछन् महोत्सवमा।
मुख्य गरेर त अब व्यापारका कुराहरू हुन्, सबै निर्माणका कुराहरू, कृषिका सामग्रीहरू, उत्पादनका कुराहरू, अनि आदिवासी जनजातिहरूले उत्पादन गरेका कुराहरू, सांस्कृतिक सम्बन्धमा खानपानदेखि लिएर सबै कुराहरू त्यहाँ समावेश गरेर हामीले हुन्छ। अब उद्योगका कुराहरूमा चाहिँ यहाँ उत्पादन भएका कुराहरू, अरू यातायात सम्बन्धी जे जति पनि उत्पादनहरू यस क्षेत्रमा भएका छन्, यस क्षेत्रका व्यापारीहरूलाई आउँछ।
अनि त्यहाँ कसैलाई सहभागी हुने कसैलाई सहभागी नहुन पाउने भन्ने त छैन।
त्यो स्टलमा त्यस्तो चाहिँ छैन। एउटा आदिवासी जनजातिहरूको स्टल भन्ने चाहिँ छुट्टै छ, छुट्टै पनि छ। 13वटा स्टल हामीले चाहिँ यो गरेछौँ जातिहरूको लागि आफ्नो स्टल गर्नलाई, तिनीहरूले त्यो स्टलको लागि काम गर्छन्। आदिवासी जनजातिको स्टलहरू अरू पनि हुन सक्छन् आफ्नो स्वतन्त्र रूपमा, र आदिवासी जनजातिहरूको भनेर छुट्टै एउटा भिलेज जस्तै छुट्टै लाइनमा, त्यो व्यापारीहरूको लाइनमा, त्यो व्यापारी त तिनीहरू पनि व्यापारी नै भए, तर चाहिँ तिनीहरूको हाम्रो आफ्नो संस्कृति संस्कारहरू खानपान झल्किने गरी तिनीहरूको छुट्टै हुन्छ।
छुट्टै लाइनमा।
अनि त्यहाँ तपाईँहरूको आदिवासी जनजातिहरूका जुन परम्परादेखि चलिआएका संस्कृतिहरू के के छन्? जात अनुसार फरक हुन्छन् कि के छ?
त्यो त जात अनुसारकै फरक हुन्छ। मगर संस्कृति अनुसार मगरको फरक छ, गुरुङहरूको गुरुङको फरक छ, अनि नेवारहरूको नेवारहरूको फरक छ, चौधरीहरूको आफ्नै वेशभूषा फरक छ, खम्पाहरूको चाहिँ आफ्नै वेशभूषा फरक छ, तामाङहरूको आफ्नै वेशभूषा फरक छ र कुमालहरूको आफ्नै वेशभूषा फरक छ र राजीहरूको आफ्नै वेशभूषा छ। अब माझीहरूको पनि त्यस्तै आफ्नै छ, छन्तेलहरूको पनि छ यहाँ, अनि त्यस भोटेहरू पनि छ। अनि विभिन्न यी सबै जातिहरू यहाँ सुर्खेतमा अहिले 13-14वटा जातिहरू छन्। ती 14वटा जातीय संस्थाहरूको आफ्नो वेशभूषा फरक छ,
त्यसो भने यो महोत्सवमा उनीहरूले आफ्ना संस्कृतिहरू सबै देखाउन पाउनेछन्।
खानपिन पनि फरक छ, पाउनेछन्। हामीले विशेष गरेर चाहिँ जनजातिहरूको वेशभूषा र चाहिँ जनजातिहरूको खानपिनलाई हामीले बढी प्रदर्शन गर्ने चाहिँ हाम्रो लक्ष्य राखेको छ। र व्यापार मेलालाई हामीले किन जोड्दैछौँ भनेपछि व्यापार नभएसम्म हामीले कुनै पनि आर्थिक जुटाउन नसक्ने, त्यसैले चाहिँ अब व्यापारलाई पनि हामीले चाहिँ प्राथमिकता दिएको छु। र साथसाथमा अब हामीले आदिवासी जनजातिहरू विगतको दिनहरूमा विभिन्न उद्योग वाणिज्य सङ्घ, विभिन्न चाहिँ के अरे सङ्घ संस्थाले चाहिँ
सङ्घ संस्था
प्रयोजन मात्रै गरेको,
महोत्सवमा चाहिँ सहभागी गराउने काम चाहिँ भयो, प्रयोग गर्यो, नगरेको होइन। तर यो अबदेखि अब हाम्रो जनजाति महासङ्घले आयोजना गरेर प्रत्येक वर्ष अब विशेष गरेर चाहिँ अब जनजातिहरूकै यो बाहुल्यता नभए तापनि यो जिल्लामा त बाहुल्यता छ, यो प्रदेशमै बाहुल्यता नभए पनि अन्य जिल्ला र अन्य देशहरूको चाहिँ पर्यटकहरू भित्राउनको निम्ति यो पहिचान गराउनको लागि पनि यो चाहिँ महोत्सव आवश्यकता छ।
कतिले यो पछिल्लो समयमा देश सङ्घीय संरचनामा प्रवेश गरिसकेपछि विभिन्न जातहरू, समूहहरू, गुटहरू, क्षेत्रहरूले आफ्नो राजनीतिक भविष्यका लागि पनि यसरी उठान गर्ने गरेका छन्। के आदिवासी जनजाति महासङ्घले पनि कतै हामीहरू अरूभन्दा फरक हौँ है भनेर देखाउनका लागि एकजुट गर्ने थलोको रूपमा त यो होइन?
होइन, यो त अब एकजुटको लागि त हिजोको दिनमा पनि थियो, अब आज पनि छ, भोलि पनि रहन्छ, त्यसमा त कुनै पनि दुई मत त छैन। तर हामी अहिलेसम्मको इतिहासदेखि नै अहिलेसम्मको हेर्ने हो भने हामी प्रयोगमा चाहिँ आएको, हामीले परिचालनमा गरिएको र हामी नेतृत्वमा हामी आफै पुग्नु नसकेको अवस्था चाहिँ हो।
नेतृत्व, त्यो नेतृत्व दिनका लागि, त्यो नेतृत्व गर्नका लागि यो महोत्सवलाई जनजाति आदिवासी महासङ्घले त्यो केन्द्रित गर्यो कसैले भन्यो भने कतिको अन्यथा हुन्छ, के हुन्छ?
त्यसो त भन्न चाहिँ सक्दैन। इभेन हाम्रो पनि अब नेतृत्व हुनुपर्छ है भन्ने खालको हामीले अभियान नचलाएको त होइन। त्यो अभियानमा केही हदसम्म हामी सफल पनि भयौँ होइन। जाति हाम्रो आदिवासी जनजातिहरू पनि अब नेतृत्वमा पुग्नुपर्छ है भन्ने खालको हामीले अभियान पनि चलाएको हो। अब यो पनि एउटा अभियान भन्दा पनि केही फरक पर्दैन। आदिवासी जनजातिहरू नेतृत्वमा पनि पुग्नुपर्छ। हामीलाई के गरियोस् भनेदेखि सरकारले होस् कि कसैले पनि महोत्सवको आयोजना गर्यो भने हामीलाई केवल प्रदर्शन सो पिस जस्तै गरेर प्रयोग मात्रै गरियो। इभेन पानी पनि खुवाएन। झाँकीमा आउनु भनेर निमन्त्रण गर्ने, झाँकीमा हामी समावेश हुने, गइसकेपछि पुगिसकेपछि लसराङ्ग पारेर पानी पनि नखुवाउने।
व्यवस्था
अनि हामीले सोच्यौँ हामीलाई के सबैले प्रयोग मात्रै गर्ने, हामीले आफ्नो केही छैन त भनेर विगत वर्षहरूमा अनि पछि केही वर्षपछि हामी त्यो त्यसरी हामी प्रयोग हुँदैनौँ। अनि गएको वर्षमा हामीले यसरी प्रयोग चाहिँ हुँदैनौँ, तपाईँहरूले आदिवासी जनजातिहरूलाई डाइरेक्ट आयोजना गरेर प्रयोग हुनको लागि चिठी लेखेर आऊ भनेर, संस्कृतिमा झाँकी लिएर आऊ भनेर आदेश दिँदैमा हामी मान्दैनौँ। हामीलाई त्यस बापतमा खर्च पर्च दिनुहुन्छ भनेदेखि हामी त्यो कोसिस गर्छौँ, होइन भनेदेखि आऊ भन्दैमा हामी त्यसरी आउँदैनौँ भनेपछि अब एकचोटि हामी समावेश भएनौँ, महोत्सव पनि खल्लो भयो भन्थे।
आउँछ।
आदिवासी जनजाति महासङ्घले हामीलाई धोका दियो। के को धोका? हामीले गर्छौँ भनेको होइन, प्रयोग गर्नलाई केही पनि खर्च पर्च नदिने भएपछि हामी किन नगर्ने? हामीले आह्वान गऱ्यौँ जातीय संस्थालाई, हाम्रो आदेश बिना, हाम्रो निर्देशन बिना कोही पनि महोत्सवमा सहभागी हुने होइन। कोही पनि नभएपछि त अब प्रयोग कुनै अरूहरूले वेशभूषा लगाएर अरू अरू जातकाले आदिवासी जनजातिको वेशभूषा लगाएर खानपानको कुरा वेशभूषा भाषा बोल्न सक्ने कुरो होइन, नभएपछि खल्लो भयो। अब यो खल्लो हुन्छ है भनेपछि गएको वर्षमा के गर्यो भनेदेखि ल खर्च पर्च दिन्छौँ, तपाईँहरू आदिवासी जनजाति महासङ्घको झाँकीहरू ल्याइदिनु पर्यो भनेर पक्का ग्यारेन्टी भयो, एग्रिमेन्ट भएपछि ल त ठिक छ भनेर हामी सहभागी भयौँ। त्यसपछि हामीले सोच्यौँ हामीले किन गर्न सक्दैनौँ त यो महोत्सव, पक्कै पनि गर्न सक्छौँ भन्ने किसिमको सोचेर आदिवासी जनजातिका जातीय उत्थान गर्नको लागि हाम्रो हक अधिकारहरू अन्तर्राष्ट्रिय श्रम सङ्गठनको 169लाई पनि हामीले अधिकारको रूपमा प्रयोग गर्नुपर्छ भनेर सरकारलाई समेत घचघच्याउनको लागि हाम्रो यो अभियान थियो।
हामी आज नेपाल आदिवासी जनजाति महासंघ सुर्खेतका अध्यक्ष तथा कृषि तथा सांस्कृतिक पर्यटन प्रवर्धन व्यापार मेला 2075 का संयोजक पञ्चसिंह रोकाया र सहसंयोजक जीवनकुमार शाक्यसँग कुराकानी गरिरहेका छौँ। यो प्रदेशमा रहेका जनजातिहरूका आफ्ना परम्परागत रूपमा चलिआएका भाषा, संस्कृति र उहाँहरूको खानपानलाई प्रदर्शन गर्ने र बुद्धको शालिगलाई स्थापित गर्ने विशेष उद्देश्य रहेको छ। त्यही अनुसार हामी कार्यक्रममा कुरा गरिरहेका छौँ, अन्तिम क्षणमा छौँ। हामी कर्मिक रूपमा यो कुरालाई हामी सँगसँगै रहनेछौँ र हाम्रो मिडिया मार्फत बाहिर ल्याउने प्रयत्नमा जुटिरहनेछौँ। यसो भनिरहँदा अहिले कुरा गरिरहँदा कुनै गैर सरकारी संस्था, सहकारी संस्था या कुनै पनि केही सञ्चालन गर्दाखेरि आदिवासी जनजाति हुनुपर्ने भनेर पुच्छारमा चाहे दलित, महिला भनेर त्यसरी झुन्ड्याउने गरिएको छ। त्यो अवसरलाई तपाईँहरूले के भन्नुहुन्छ? उनीहरू त्यहाँ पनि नेतृत्वदायी भूमिका र निर्णायक ठाउँमा पुर्याइएको हुँदैन।
हामीले प्रतियोगितामा सहभागी हुनको लागि आदिवासी जनजाति नै हुनुपर्छ भन्ने हाम्रो यो हो, अरूलाई चाहिँ छैन। किनभने आदिवासी जनजातिहरूको पहुँच पनि नभएको, तिनीहरूले त्यहाँ पुग्नु पनि नसकेको हुनाले हाम्रो यो विशेष अपर्च्युनिटी हो, यो सुन्दर मौका हो आदिवासी जनजाति युवा युवतीहरूको लागि। त्यसको लागि मात्रै आदिवासी जनजाति हुनुपर्ने, अनि आदिवासी जनजातिहरूको छुट्टै स्टलमा आदिवासी जनजाति मात्रै हुनुपर्ने, अरूमा चाहिँ त्यस्तो हुनुपर्छ भन्ने बाध्यता चाहिँ छैन व्यापारहरू अरूहरूमा।
अरू अध्यक्ष के के अपेक्षा गर्नुभएको छ यसमा? कसले के सहयोग गरिदियोस् या हामी कुन ठाउँमा पुगौँ, यो महोत्सवलाई के भन्नुहुन्छ?
अब यसमा सबै सर्वप्रथम यो मिडिया मार्फतबाट पनि सम्पूर्ण सुर्खेतवासी, यहाँ यो प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म विनम्र अनुरोध, यो महोत्सवलाई सफल पार्नको निम्ति सबैको सहभागिता होस्। थप अर्को कुरो चाहिँ सबैले यो विषयलाई सकारात्मक तरिकाले लिएपछि हामी सबै सफल हुन्छौँ। यसमा सबैले सकारात्मक तरिकाले लिनुपर्ने भयो र लिनुपर्ने हुन्छ। र अर्को कुरो, सुर्खेतमा धेरै पटक महोत्सवहरू चलाइयो, हामीले धेरै पटक सुर्खेतमा देख्यौँ, तर ती महोत्सव चलाएको र चलेको ठाउँमा चाहिँ सुर्खेतको कुनै पनि आर्थिक विकास हुन सकेन। तर हाम्रो यस कमिटीका चाहिँ साथीहरू, यो आयोजक कमिटीका साथीहरू, हाम्रो जनजाति महासङ्घका कमिटीका साथीहरू, जातीय संस्थाका चाहिँ हामी सबै साथीहरूले चाहिँ हामीले बोलेर होइन, हामीले गरेर देखाउने। हामीले जे बोल्छौँ त्यही गर्छौँ। तर चाहिँ त्यसैको उदाहरण स्वरूप सुर्खेतमा चाहिँ एउटा के अरे महोत्सव चलाएर त्यो पैसाले यो यसरी निर्माण भएको हो है भन्ने चाहिँ हामीले चाहिँ छिटोभन्दा छिटो यसको 1-1.5 वर्षभित्रै त्यो निर्माण सम्पन्न गराएर चाहिँ हामीले फेरि यही मिडिया मार्फतबाट नै हामीले सबै गाउँ गाउँमा सबै ठाउँ ठाउँमा चाहिँ ल हामीले निर्माण सम्पन्न गऱ्यौँ, तपाईँहरूको सबैको सहयोग र समर्थनले हामी यहाँ सफल हुन सक्यौँ र यो पर्यटकहरूलाई यो ठाउँमा चाहिँ अझ बढी भित्राउनुको निम्ति हाम्रो थप बल पुग्यो भन्ने चाहिँ बनाउनुको निम्ति अब हाम्रो यो सबै मिडियाकर्मी साथीहरूले चाहिँ र यहाँका चाहिँ नागरिक समाज साथीहरू, यहाँका चाहिँ अगुवै राजनीतिक दलका चाहिँ नेतृत्व गर्ने नेताज्यूहरूले पनि यस महोत्सवलाई सफल पार्नको निम्ति यहाँका चाहिँ उद्योग व्यापारी साथीहरूले सबैले चाहिँ सकारात्मक सोचेर जनजातिहरूले गरेकोलाई पनि हामीले समर्थन गर्नुपर्छ, हामी पनि सहभागी हुनुपर्छ भन्ने सोचको साथ उहाँहरूलाई पनि विनम्र अनुरोध साथ म निमन्त्रणा गर्न चाहन्छु। र केही कुराहरू हामीबाट भर्खरै गर्न खोज्दाखेरि काहीँ कतै कमी कमजोरी, काहीँ कतै चाहिँ छुटपुट हुनु गएको खण्डमा पनि सुझाव सल्लाहको पनि मैले चाहिँ अपेक्षा राखेको छु।
हवस्, तपाईँले सुन्दर सुन्दरी कति जति को सहभागिता हुन्छ केही अनुमान गर्नुभएको छ? अन्तिममा जाँदा जाँदै तपाईँ यतापट्टिको पाटोलाई जोड्दा
अनुमान गरेको त हामीले कम्तीमा 50जना सुन्दर सुन्दरीहरूको आवेदन होला कि भन्ने आशा गरेको हो। अब जस्तै यहाँ सुर्खेतमा आवेदन हुन सक्ने, सहभागी हुन सक्ने 7वटा जातिहरू हामीले देखेका छौँ। त्यो 7वटा जातिहरूले प्रत्येक जातिबाट 5-5जना मात्रै भयो भनेदेखि पनि 35जनासम्म त कम्तीमा हुन्छ भन्ने त्यसरी एउटा अपेक्षा गरिएको चाहिँ टार्गेट चाहिँ 50जना हो।
जनजाति महासङ्घहरूमा सुन्दर सुन्दरी यति राम्रा यति राम्रीहरू पनि छन् भनेर गर्व गर्ने ठाउँ पनि।
प्रतिभा पनि हुन्छ, तिनीहरूको प्रतिभा पनि छनौट हुन्छ।
व्यस्त समयको बावजुद समय दिनुभयो त्रिरत्न मिडियालाई, यसका लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको महोत्सव भव्य रूपमा सम्पन्न होस्, यो सबैको साझा महोत्सव हो भन्ने कुरा वृद्धि होस्। समय दिनुभयो, यसका लागि धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद त्रिरत्न मिडिया।
यो आदिवासी जनजाति महासङ्घलाई यहाँ त्रिरत्न मिडियाले बोलाएर हामीलाई दुई चारवटा शब्दहरू मिडिया मार्फतबाट गाउँ गाउँमा चाहिँ पुर्याइदिने जुन तपाईँहरूको चाहिँ सोच राख्नुभयो, त्यसको लागि महासङ्घ तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते।
नेपाल आदिवासी जनजाति महासंघ सुर्खेतको आयोजनामा कृषि तथा सांस्कृतिक पर्यटन प्रवर्धन व्यापार मेला 2075 सञ्चालन हुँदैछ। यसका बारेमा हामीले संक्षिप्त यो महोत्सव पनि पहिलोपटक हो र त्यही महोत्सवलाई केन्द्रबिन्दु बनाएर हामीले संयोजक र सहसंयोजकसँग कुराकानी गऱ्यौँ। बुद्ध नेपालमा जन्मिएका हुन्, त्यो गर्व गर्नका लागि पनि यो महोत्सवमा सबैको साथ सहयोग रहोस् भन्ने आग्रह सधैँ अर्को कार्यक्रममा पुनः भेट हुनेछ।